नि, यो चिज हो। र यसबाट हेर्दाखेरि चाहिँ अहिले प्रेसमाथि दुई खालका सङ्कट छन्। म एकदम क्लियर गर्न चाहन्छु, एउटा अरूबाट सिर्जित, एउटा आफैद्वारा सिर्जित। अहिले नेपाली प्रेस सबैभन्दा बढी प्रताडित चाहिँ आफैद्वारा फैलाइएका, अपभ्रंश गरिएका, दिग्भ्रमित पारिएका, गलत, भोलिसम्म नटिक्ने, बिहानको बेलुका छिनछिनमा, दिनदिनमा होइन छिनछिनमा पनि टिक्न नसक्ने यस खालका कुराहरूबाट पीडित छ। अन्यत्रबाट आउने चुनौती हाम्रो संविधानले रोक्छ, सरकारले रोक्छ। स्वतन्त्र प्रेसको त्यो जीवन दर्शन हो, स्वतन्त्र प्रेस लोकतन्त्रको जीवन दर्शन हो। त्यहाँबाट सरकार तलमाथि हुँदैन, जुन कुरा मैले अघि उल्लेख गरिसकेँ। तर आफैबाट सिर्जना हुने सङ्कट त कसले रोकिदिन सक्छ ल बताउनुहोस् मलाई? त्यो त कसैले पनि रोक्न सक्दैन। त्यसको निम्ति सरकार जिम्मेवार हुन सक्दैन। त्यो भनेको तपाईँको विश्वसनीयताको आधार हो। यो विश्वसनीयताको आधार हामीले एकदम प्रष्टसित लानुपर्छ। र मैले अर्को पनि एउटा कुरा भन्न छ कि हामी पहिला केबाट आयौँ? सबभन्दा पहिला हामी पूजाकारिताबाट आयौँ, पत्रकारिता होइन, व्यक्तिको पूजाकारिताबाट आयौँ। कहिले? जतिखेर नेपालमा स्वतन्त्र प्रेसको स्थिति नै बनेको थिएन, भर्खर प्रेस बनेको थियो, पूजाकारिताबाट आयौँ, राजा शासनको एकदम स्पष्ट कुरा। पछिल्लो अवधिमा प्रेसले के गर्यो? प्रोफेसनलिजम, पत्रकारिता गर्न थाल्यो। तर अहिले आएर फेरि भड्केर हेडलाइनकारिता गर्न थाल्यो। त्यही हो पानीको फोका, त्यही हो छिनछिनमा व्यापक, एकैछिनमा हुने, बेपत्तै हुने, एकैछिनमा केही पनि नहुने। यस खालको बाटोद्वारा हामी जान सक्दैनौँ। नेपाली प्रेसको लागि आउने वर्ष चाहिँ हामीले अपनाउनु पर्ने कुरा माध्यममा आएको परिवर्तनलाई ख्याल गर्नुपर्छ। माध्यममा आएको परिवर्तन, टेक्नोलोजी हो, त्यस कुरालाई पक्रेर नेपाली प्रेस जानुपर्छ। यसको दिशा त्यही हुन्छ। यो देश त त्यस्तो हो, कुनै बेला सबैले त रेडियो पनि राख्न पाउँदैन थियो, राणाकालमा राख्ने स्थिति हुँदैन थियो। तर आज सबै कुरा यो चारवटा छ नि, अनलाइन, टिभी, छापा, यी खालका सोसल साइटलाई फरक लगेर हामीले हेर्ने हो भन्दाखेरि चाहिँ तथ्य जाँचकीको कुरा हाम्रोमा सबभन्दा अप्ठ्यारो हो। चेकपोस्ट भनौँ न, चेकपोस्ट, अम्बुड्सम्यानको कुरा पनि हामीले गरेका छैनौँ। तपाईँको सबैभन्दा ठुलो जजको, सम्पादकको पाठक हो, तपाईँको पाठक तपाईँको सम्पादक हो। हामी यो मान्यताबाट अगाडि बढिरहेका छैनौँ। त्यसैले अहिले सरकारले अगाडि सारिरहेका प्रेस कानुनहरूमा कोकोलो मचाएर ओहो कम्युनिस्टको सरकारले यो गर्न आँट्यो त्यो गर्न आँट्यो भन्ने कुरासित कुनै तथ्यहरूको भेट हुँदैन। पूर्वाग्रहको भेट छिनछिनमा हुन्छ, तथ्यहरूको भेट हुँदैन। त्यस हिसाबले हामीले यो वर्ष नेपाली पत्रकारिताको निम्ति स्वर्णिम वर्ष बनाउने भनेका छौँ। यो नेपाल सरकारको दृष्टिकोण हो। आजसम्म कसैले गर्न सकेको थिएन क्लिन फिड। यसले नेपाली विज्ञापन बजारलाई 8 अर्बको हिसाबले वृद्धि गर्नेछ। करिब 50 अर्बको अनौपचारिक कुरालाई अझ 8 अर्बको दरले वृद्धि गर्नु भनेको धेरै ठुलो कुरा हो। औपचारिक त 12 अर्ब जति मात्रै छ, त्यसमै औपचारिक नै झन्डै 8 अर्बले बढोत्तरी गर्नेछ। यसले हाम्रो उद्योगलाई, हाम्रो पत्रकारिता क्षेत्रलाई के राहत प्रदान गर्नेछ? समानुपातिक विज्ञापन प्रणाली सुरु गरिएको छ। यसले के गर्छ? अहिले नै पनि छापा माध्यमहरूलाई 15% दरले बढाइएको छ। त्यसले के गर्छ? पत्रकारहरूको निम्ति कुनै कोष थिएन, 5 करोडको 34 लाखको त कोष बनेको छ, ब्याज नै वर्षमा 10 लाख आउने भइसक्यो। यी सुरुवातहरू होइनन्। त्यसै गरी आम सञ्चार ऐन आउँछ। रेडियो हामी अचम्मका छौँ, हामी धेरै नै जान्ने छौँ, हामी दुनियाँले आँखा चिम्लेको छ र हामीले जे भन्छौँ त्यो मात्रै सत्य हो भन्छौँ। तर म दावा साथ भन्छु, एफएमहरू कमर्सियल र कम्युनिटी के हो त? के यसबारे बहस हुनु पर्दैन नेपाली प्रेसमा? अब के हो त्यसको भिन्नता?
एफएम र मिडियम वेभको वा सर्ट वेभको भिन्नता के हो? यो कुराको बारेमा छलफल हुनुपर्छ कि पर्दैन? लिङ्क जोडेर देशव्यापी गर्ने कुराले तपाईँको मार्केट खोज्छ नि। काभ्रेका जो जो मिडिया छन् उनको टेरिटोरी काभ्रे हो भने काभ्रेमा अरू छिर्छ भने त्यहाँको त मार्केट खोस्यो नि। कि तपाईँ नेसन वाइड नेटवर्किङ लिनुहोस्, होइन भने यो उसको के भन्छ फ्रिक्वेन्सी मोडुलेसन एफएमको चाहिँ के हो, यो त टेरिटोरीमा हुन्छ। युएसमा छ, ब्रिटेनमा छ, अनि इन्डियामा समाचार भन्न पाउँछ एफएमले। छिमेकी देशको कुरा गर्छु, इन्टरटेन मात्रै हो। या त तपाईँ विधामा प्रवेश गर्नुहोस्। त्यसैले यो अलिकति बहकिने काम नगरौँ। ठिक छ, हाम्रो प्र्याक्टिसलाई हामी जीवित राखौँ, तर त्यसलाई व्यवस्थित, नियमित र बढ्ता प्रभावकारी, बढ्ता फलदायी, बढ्ता सुनिश्चित, बढ्ता व्यवस्थित, बढ्ता विश्वसनीय बनाउने कुरामा सरकारले कुनै कन्जुसाइ गर्दैन। र अनलाइनहरूलाई अब विज्ञापन पाउने कानुन थिएन, विज्ञापन पाएपछि ट्याक्स तिर्नुपर्छ है। यहाँ ट्याक्स प्रसाद ओली भनेर हिँड्न पाइँदैन। तपाईँ ट्याक्स नतिरे तपाईँको देश कसले आएर बनाइदिन्छ? यो कुरा एजुकेट गर्नु पर्यो। एडुकेट किन नगर्ने हामीले पब्लिकलाई? यो देश तिमीले बनाउने हो, यो देश मैले बनाउने हो। स्विडेनमा 40% ट्याक्स तिर्न हुन्छ, यहाँ चाहिँ हुँदैन। त्यस हिसाबले मिडिया भएपछि ट्याक्स तिर्न नआउने, वकिल भएपछि ट्याक्स तिर्न नआउने, व्यवसायी भएपछि अझ लुकाउन पर्ने, व्यापारी भएपछि, उद्योगी भएपछि स्टिकरहरू नै गुम्रामा राखिदिनु पर्ने। त्यसो भए भन्नुहोस्, यो देश कसले, भगवान्ले बनाउने कि नेपाली जनताले, नेपाली पोलिटिसियनहरूले, तपाईँ हामी कसले बनाउने, ल भन्नुहोस्। त्यस हिसाबले यो सेवा सुविधा पनि दिने त्यही कुरा हो। अब के भन्छ यो न्यूनतम पारिश्रमिक, यसमा पनि लफडा। कसले चाहिँ सित्तै काम गर्दो रहेछ त, गरे भइगयो त। अब धरतीमा हामीले खेतालै खेताला जन्माएका छौँ भने त सबैले सित्तैमा काम गर्दै हो होइन। बाँच्नको निम्ति श्रमको मूल्य चाहिन्छ भन्ने कुरा हो भने यसलाई किन कार्यान्वयनमा ल्याउन नहुने? श्रमजीवी पत्रकार के अरे श्रमजीवीहरूलाई तलब देऊ भन्दा मिडिया क्राइसिस भयो भनेर हिँड्ने हाम्रो मानसिकता नेपाली प्रेसको कस्तो हो? हामी प्रेसका, स्वतन्त्र प्रेसका र के अरे न्यूनतम के अरे यो श्रमिक पत्रकारहरूको चाहिँ हित चिताउँछु भनेर खुलेका च्याउ जत्तिकै संस्थाहरूको भूमिका र दायित्व के हो? यो केही छ? त्यसैले वास्तवमै सोच्नुपर्नेछ, वास्तवमै सोच्नुपर्नेछ। म सम्पूर्ण ज्ञाता होइन, तर मलाई के थाहा छ भने राम्रो गर्नका निम्ति सरकार हमेसा तयार छ। हाम्रो डेमोक्रेटिक नर्म्स एन्ड भ्यालुभित्र संसारभरिको डेमोक्रेटिक भ्यालु र फ्री प्रेसको, प्रेस फ्रिडमको संसारभरिको भ्यालुभित्र हामी जान्छौँ। यहाँ कम्युनिस्टको कुरा गर्नु पर्दैन, यहाँ कुनै पोलपोटको शासन होइन, जननिर्वाचित कम्युनिस्ट सरकार हो। क्लियर छ? कसले उत्तर कोरियाको जस्तो बनाएको छ? त्यो पोलिटिकल इस्यु हो क्या, काम नपाएर गरे। किनभने त्यो भनिदियो भने दुनियाँ भुलभुलैयामा पर्छन्, हो कि क्या हो, हाम्रो सबै छिनिन्छ भने त मान्छे त तात्ने भयो नि त, जाग्ने भयो नि त। यत्रो लडेर लिएर आएको डेमोक्रेसी एउटा पार्टीले खाइदिने, ओहो यो त भएन भन्ने हुनसक्छ। त्यसैले मान्छे भड्काउन गर्छन्, तर मिडिया आफैले चाहिँ बुझ पचाएर हिँड्न हुँदैन, कानुन नहेर्ने। यत्रो जात्रा गरियो कि म आश्चर्यचकित, म एउटा अनलाइनले लाइभ गर्छु भनेर गएँ, अनलाइन लाइभमा 3 करोड जरिवाना गर्ने कानुन किन लिएर आएको भन्छ। म छक्कै छक्क परेँ, लाइभ चलिरहेछ। अनि मैले भने त्यस्तो कानुन लिएर आएको छैन, लिएर आउनु भएको छ, त्यसो भए दिनुहोस् नि त भने। लिएर आएर त कानुनको कपी दिनुभयो मलाई, कानुन जस्तो मलाई, म हुँ जसले कानुन पेस गर्छ संसदमा आजसम्म, त्यो मन्त्रीको पदले गर्ने त्यो हो। अनि मैले यसो हेरेँ, त्यहाँ त मेरो सही नै छैन। अनि यो कानुन कसले बनाएको भनेर सोधेँ, तपाईँले बनाएको भन्नुभयो। अनि न मन्त्रालयको छाप छ न मेरो सही छ। सरकारलाई बेकुफ बनाउन विरोध गर्नका निम्ति न्युज त नक्कली लेख्नुभयो लेख्नुभयो, अब कानुन समेत नक्कली लेखेपछि यस्तालाई केमा सरकारी कागजातको चाहिँ नक्कली फर्जी गरेकोमा मुद्दा चलाउने कि नचलाउने भन्नुपर्ने अवस्था आयो। यतिसम्म एट्याक गर्ने एउटा निकृष्ट तरिका मैले देखेँ। कानुनै अर्को ल, मैले जुन कुरा लेखेकै छैन, बनाएकै छैन, मलाई बुझा बुझा थाहा छ नि त त्यसको एउटा कानुनमा कति चिज छन् भन्ने कुरा, मोटामोटी यसको डाइमेन्सन के हो, यसको कोर्स के हो भन्ने कुरा त छ। त्यतिसम्म गराएर पनि सरकारलाई बेकुफ गराउन सकिन्छ कि, भ्रम सिर्जना गर्न सकिन्छ कि भन्ने काफी कोसिस भए, तर ती सबै पानीका फोका भए। अब कानुनहरू प्रेस काउन्सिलको पनि, जसलाई मिडिया काउन्सिल भनिएको छ, आम सञ्चार पनि, अर्को पनि, अर्को पनि कानुनसँग सम्बन्धित सबै कानुनहरू आउने हिउँदी अधिवेशनमा सबै पेश हुनेछन्, सबै पास हुनेछन् र नेपालको पत्रकारिताले नयाँ जग बसाउनेछ, नयाँ इतिहास रच्नेछ र नयाँ गन्तव्यसहित साँच्चै नयाँ नेपालतर्फ जानेछ। मैले यति कुरा यहाँहरूको बिचमा राखेँ। अब शुभकामना त सबैले दिइसक्नुभयो, मैले दोहोऱ्याएँ, ऐक्यबद्धता जनाएँ। धन्यवाद छ।